Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Kusma बजारमा छाडा छोडिएका पशु चौपायाको व्यवस्थापनको लागि नगरपालिकाले गौशाला निर्माण थालेको छ। कुश्मा नगरपालिका 7 खर्यामा 150 रोपनी क्षेत्रफलमा छाडा पशु चौपाया संरक्षणको लागि गौशाला निर्माण गरिएको हो। कुश्मा नगरपालिका वडा नम्बर 7 को संयोजन तथा स्थानीयहरूको जनश्रमदानमा गौशाला निर्माण गरिएको वडा अध्यक्ष सुभाष चन्द्र पौडेलले बताए। 150 रोपनी क्षेत्रमा पशु पन्छीलाई चरन क्षेत्र र बस्नका लागि गोठ बनाइएको उनले बताएका छन्। कुश्मा आसपासका क्षेत्रमा छाडा छाडिएका पशु पन्छीले स्थानीयको बालीमा नोक्सानी गर्न थालेपछि तिनको व्यवस्थापनका लागि गौशाला निर्माण गरिएको पौडेलको भनाइ छ। अहिलेसम्म 2 दर्जन छाडा पशुलाई उक्त गौशालामा राखिएको छ। गौशालालाई क्रमिक रूपमा धार्मिक पर्यटकीय रूपमा पहिचान र विस्तार गर्ने योजना रहेको वडा अध्यक्ष पौडेलले बताए। हिन्दू धर्म अनुसार गाईलाई देवताको अवतार मानिने भएका कारण धार्मिक रूपमा जोडेर गौशालाको प्रचार गरिने उनले बताएका छन्।
विभिन्न ठाउँहरूबाट ल्याएर रातको समयमा छोडिदिने र त्यसले सम्पूर्ण किसानको बालीनालीहरू नष्ट गर्ने र
कालो आयो यार भाइ, लाइटै मिल्दैन।
विभिन्न ठाउँबाट पशुहरू रातको समयमा ल्याएर छोडिदिने र त्यसले गर्दाखेरि किसानको विभिन्न महानुभावहरूको बालीनालीहरू सखा पार्ने, खाइदिने समस्या आइरहेको हुँदाखेरि यहाँका कुश्मा नगरपालिकाका स्थानीय र कुश्मा नगरपालिका को समन्वयमा सहयोगमा हामीले एउटा कुश्मा गौशाला यति बेला सुरुवात गर्न गइरहेका छौँ। यसमा कसैले आफ्नो घरमा रहेको गाई फार्म पशुपालक किसानहरूले गाई पालिरहनु भएको अवस्थामा उहाँहरूको गाईमा अनुत्पादक खालका गाईहरू उत्पादन हुने गर्दछ। ती अनुत्पादक गाईहरूलाई पनि उहाँहरूले ठुलो माउलाई 1000 रुपियाँ उहाँहरूले शुल्क तिर्नुपर्नेछ भने साना बाछा बाछीहरूलाई पनि घाँस खान सक्ने अवस्था भइसकेपछि उहाँहरूले त्यसलाई उसको जीवनभर पालेर चाहिँ गर्दाखेरि उसको लगानी बढी हुने भएको हुँदाखेरि त्यस्तो अनुत्पादक र किसानलाई लाभ नहुने खालका पशु चौपायाहरू र अन्य खालका पनि विभिन्न कसैले दिन चाहनुभयो भने त्यस्ता खालका गाई वस्तुबाबुहरूलाई हामीले चाहिँ यो ठाउँमा ल्याएर व्यवस्थापन गर्नेछौँ। र यहाँ ल्याइसकेपछि उनीहरू चर्नेछन्, दिनभरि चर्नेछन्। विभिन्न ठाउँमा हामीले पोखरीहरू निर्माण गरेका छौँ पानी खानको लागि। त्यसै गरी ओडारहरू छन्। हामीले बस्नको लागि पनि सामान्य हिसाबले अस्थायी खालको व्यवस्थापन पनि प्लास्टिकको एउटा चाहिँ टहरो जस्तो बनाएर पनि हामीले गरेका छौँ। र यहाँ जो कोहीले पर्वत जिल्ला कुश्मा नगरपालिका मात्रै नभएर पर्वत जिल्ला र सम्भवतः गण्डकी प्रदेशकै हामीले यहाँ ल्याएर राख्न सक्ने हामीले जुन दृश्यहरू हामी देखाइरहेका छौँ यसमा चाहिँ भोलि गाई बस्तुहरूलाई बाघले यताउति खायो भने अथवा चाहिँ कुनै लडे केही गर्यो भने पनि यहाँ गिद्धको पनि संरक्षण हुने र यहाँ इगल भ्यू सेन्टर पनि बनाउने र हामीले औँसी पूर्णिमा जन्मदिन कसैले चाहिँ आफ्नो बुवा आमा कसैको सम्झनामा केही दिनमा आएर यहाँ डिलबाट बसेर दाना खुवाउन चाहनुभयो भने पनि हामी डिलबाटै दाना खुवाउने व्यवस्थापन पनि हामीले सोच बनाइरहेका छौँ। अब केही दिनभित्र हामी त्यो पनि तयारीका साथ अगाडि बढेका छौँ र म आह्वान गर्न चाहन्छु समग्र किसान पशुपालक किसानहरूले जो अनुत्पादन गाईहरू यहाँहरूले पालिराख्नु भएको छ, यहाँहरूलाई चाहिँ लाभ भइरहेको छैन, त्यस्ता गाई वस्तुबाबुहरू यहाँहरूले चाहिँ ल्याइदिनु होला। कुश्मा गौशाला परिवार कुश्मा नगरपालिकाको एउटा समन्वयमा हामीले चाहिँ यहाँ व्यवस्थापन गर्ने जमर्को गरिरहेका छौँ। यसमा सहयोग गर्नको लागि सबै पक्षलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
एउटा कुरा मैले बिचमा सोधेँ है, तपाईँ आफूले विष होइन, जे होस् औषधि चाहिँ खुवाइन्छ, त्यसको रियाक्सन पछि रहन्छ, मरेपछि पनि देखिन्छ भन्ने।
बिचबाट चाहिँ त्यसको प्रतिक्रियाबाट चाहिँ पशु वस्तु के अरे गिद्धहरू नासिने भन्ने कुरा चाहिँ मलाई त्यति विश्वास लाग्दैन। हामी धेरै सिमलका रुखहरू पहिला थिए, ती कुराहरू छैनन्। हामीले चाहिँ पहिला पहराहरूमा पनि थुप्रै खालका चाहिँ गुणहरू हुन्थे। जब ती अग्ला अग्ला रुखहरू नासिँदै गयो, यो जनसङ्ख्या वृद्धिसँगै यी सबै कुराहरूको विनाश हुँदै गयो, त्यसपछि चाहिँ यिनीहरूको चाहिँ वासस्थान लोप हुँदै गएको कारणले यिनीहरू लोप हुन गएको हो र यिनीहरूलाई खानको लागि पनि खुराकहरू भएन। पहिला चाहिँ गाईबस्तुहरू चराउने, धेरै मात्रामा पशुपालनहरू गर्ने, गोरुहरू पाल्ने, विभिन्न भिडहरूबाट लड्ने, तिनीहरूलाई खाने।